हेर, मेरो भाले पनि पो रहेछ त, मेरो भाले पनि।
भाइरल हाम्रो गाउँमा चाहिँ यस्तो खतरनाक घटना घटेको छ साथीहरू, हेर्दै डर लाग्दो। हेलो दर्शक नमस्ते नि झोरले स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा। म चाहिँ हुमा मास्की मगर लुङ्गेरी छोरी मास्कीको बुहारी ब्राकेटमा भाग्य न्यौपाने। आज चाहिँ ब्राकेटमा भाग्य न्यौपाने।
तेरा तो गेम बजाना पड़ेगा।
आज चाहिँ हाम्रो गाउँमा चाहिँ यस्तो खतरनाक घटना घटेको छ साथीहरू, हेर्दै डर लाग्दो, जिउ नै सिरिङ सिरिङ हुने खालको। यहाँनिर चाहिँ पछाडि, मेरो पछाडि चाहिँ देख्नु सक्नुहुनेछ मान्छेको भिड देखिहाल्नु भएको छ। पक्कै पनि मान्छेहरू नै हो उहाँहरू, पक्कै पनि मान्छेहरू नै हो
कैसा लगा मेरा मजाक?
उहाँहरू चाहिँ। अनि यहाँनिर घर पनि देख्नु सक्नुहुनेछ, घर पनि यस्तो छ। यहाँनिर चाहिँ एकदम डेन्जर घटना घटेको छ साथीहरू। म हजुरहरूलाई चाहिँ यो घटना चाहिँ देखाउनेवालामा नै छु, त्यसको लागि चाहिँ एकछिन पर्खिदिनु होला। म चाहिँ अब यो घटना चाहिँ देखाउन गइरहेको छु। घटनास्थल चाहिँ देखिहाल्नुभयो, यस्तो छ। अब म चाहिँ पुरा देखाउनेवालामा छु साथीहरू। यहाँ चाहिँ रुवाबासी भइरहेछ।
रुवा माथि तर आँसु चाहिँ झरेको छैन आँखाबाट।
रुवाबासी भइरहेको छ साथीहरू। घटना चाहिँ यो खोरबाट भएको हो।
त्यति लिएर रहेछ जानु लागेको
यो खोरभित्र चाहिँ यहाँनिर चाहिँ चारजना कुखुराको चाहिँ हत्या भएको छ।
गाडी लाग्यो। हिजो पानी कुद्दा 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 हार खाएर छोडिदिएको ट्र्याक्टरै आएन।
चारवटा कुखुरालाई चाहिँ यहाँनिर प्याक गरेर अब यसलाई पोस्टमार्टमको लागि चाहिँ पठाउनेवालामा छ।
आएन भन्दा पानी नभएपछि ट्र्याक्टर
पोस्टमार्टमको लागि चाहिँ पठाउनेवालामा साथीहरू।
खुट्टा पनि आउन भ्याएन। अब
अब हामी दिल्लीमा पनि जान आँटेको। अनि पोस्टमार्टमको लागि पोस्टमार्टमबाट ल्याइसकेपछि चाहिँ
आएर
हामी चाहिँ मलामी जानुपर्ने हुन्छ साथीहरू। अनि हामी यसलाई लिएर हामी मलामी जान्छौँ यसको दाह संस्कार गर्नका लागि चाहिँ। तर यहाँ साथीहरू रुने मान्छेको कमी भयो, प्लिज रुने मान्छे एक दुईजना आइदिनु पर्यो, आइदिनु होला, विनम्र अनुरोध गर्दछु उमा मास्की मगर चाहिँ।
आउन नदेखाछ, अरू जेसुकै देखा पनि। खै म निकाल्छु छोरी।
हो सर्पले ठुङ्गेको हो उमा।
अब तर्सेको नि हौ म त।
यसको टाउको यहाँ यो भित्र बिजी पस्यो त नि, पस्ने ठाउँै छैन के यहाँबाट पस्यो?
पस्छ त्यो यत्रो ठाउँमा।
सर्पले खानु खोज्यो त,
अनि केले खायो त यसको टाउको त? आमा मेरो कति राम्रो राम्रो कुखुरा मारिदियो नि। ए यसको झन् आन्द्रा भुँडी निकालिदिइरहेको छ, बिजी पसेछ क्यारे यहाँ। यहाँ कुनामा छ यी। यसको झन् आन्द्रा भुँडी निकालिदिइरहेको छ यी।
बिजी चाहिँ होला।
साथीहरू यहाँ माथि आएको यहाँ हेर्नु।
आमा
अनि सबैको मारेर मरेछ मासालाले चाहिँ।
र पाँचवटा कुखुरा चाहिँ हाम्रो यहाँभित्र ठुङ्गेको थियो होइन।
भर्खर हेर्नु भएको
अँ अहिले आएर अब दिउँसो भयो छोडिदिनु पर्यो भनेको त ला बिजीले मारेछ यहाँबाट पसेछ क्यारे उमा।
अनि पाँचवटा कुखुरामा एउटा कुखुरा चाहिँ यस्तो छ, चारवटा कुखुरा चाहिँ यस्तो छ।
हो, बिजीले होला, सर्पले त होइन यस्तो।
अनि त्यति सानोतिनोमा कसरी छिर्यो?
पाङ्रा हेर्नु न कस्तो मजाले।
आमा नि मेरो कुखुरा त
अनि कतिखेर खायो भने भर्खर काटेको जस्तै छ त्यो रातो।
यो त धेरै बेर भएको छैन। म त अघिसम्म त अनि यहीँ पानी उ गर्न हिँडिरहेको थिएँ अनि यहाँबाट पसेँ। हो
अनि त्यो त त्यस्तो भएर मऱ्यो नि, अरू चाहिँ के भएर मऱ्यो त अनि?
अनि टोक्यो होला नि घाँटीमा, हेर न यहाँ।
टोकेर
यी घाँटी हेर न यहाँनिर
घाँटीमा टोकेको रहेछ,
मासाला रुन्डा भालेको चाहिँ मासु मासु खाइरहेको रहेछ, हेर न।
पकाएछ।
मेरो मम्मीहरू नै आइसक्छ।
हेलो हेलो, यहाँ हाम्रो घर आउन एकैछिन।
दुईजना क्यामेरा अन गरेर
ए छिटो आउन। ए रेला नगर न, छिटो आउन 2 मिनट।
अरू पनि बोलाउने कि मलामी?
पाँचजना,
अब के गर्नु, मारिदिएको त अब के गर्नु?
चारजना आँटीको मलामी कतिजना बोलाउने?
यसको झन् टाउको नै खाइदिएछ,
100जना बोलाउने?
रुनु न आन्टी एकचोटि।
कहाँभित्र पसेर गयो।
रुइसक्छ।
कति माया लागेर राखेको कुखुराहरू हेर बिचरा।
बरु छोडिदिएको भए खाँदैन थियो।
किन थुन्नु भएको तपाईँले चाहिँ अनि? अब त
खाएर खाएर नि।
ल मम्मी किन रुसेको, किन रुसेको नि? ला
हेर्नु न, चल्ला मारिरहेछ हौ खोरभित्रै। खोइ केले केले
छक्क। ल किन रुसेको फेरि?
खोरभित्रै मरिरहेको थियो सबै। केले? बिजीले? बिजीले नै हो क्या। ऊ हेर्नु न, यसरी त खाइरहेछ है।
कति साह्रो घिन आउँदो रहेछ।
यो मासाला।
के हो?
कुखुरा हो।
उता आयो क्या फेरि।
अनि त्यो दुलोबाट छिरेर गएछ क्या हो त्यो त? किन अघि चाउचाउ गरेन उता जाँदाखेरि भन्छु नि म चाहिँ। लानु पऱ्यो तल घर लगेर छोप्नु पऱ्यो भनेको त बिचरा यिनीहरूको यति नै रहेछ।
मेरो
म त मासु भात बोलाउनुलाई पो प्र्याङ्क गरेर आइज कि आइज भनेर चाहिँ भन्छु क्या।
कस्तो ओजन थियो हेर त। म त
के भन्छ ए खै यो क्यामेरा के भनेर सोध्छ अरे।
मासु भात पो खानु बोलाउनुलाई प्र्याङ्क गरी गरी बोलाएको होला अत्याउँदै भन्छु नि म त।
अनि कराउनु पर्दैन, म आउँदिनँ थिएँ त। यसको नि टाउको खाइदिएछ, यसको नि यस्तो बनाइदिएछ।
कसरी कराउनु
कति छटपट्टै थियो होला बिचराहरू। बसाइ
यहाँ कस्तो भ्लगै इन्कम्प्लिट भइसक्यो, आँसु झार्छ न पहिले। यहाँ हाइलाइट बनाउनु पऱ्यो न छिटो न। केटा रुइसक्छ, रुइसक्छ, रुस्छ, रुस्छ। आँसु झरेन, आँसु झरेन, आँसु झरेन।
मेरो आँसु अहिले दाँतबाट झर्छ।
छिटो रुस्छ न मम्मी,
तिमी चाहिँ रुन को मम्मीलाई रो रो भन।
छिटो रुस्छ न।
कस्तो भाले चाहिँ भालेको छाने छाने खाँदो रहेछ उमा।
म त रुँदिनँ त।
यो भाले थियो, यो पनि भाले हो, यो पनि भाले नै हो, यो पनि भाले नै हो, यो पोथी हो, यो पोथी हो, यो तिनवटा भाले भाले हो।
ओ नो, भाले चाहिँ कसरी चिन्छ हौ?
मैले कस्तो सपना देखेँ।
हेलो हेलो हेलो
त्यसको अङ्कल
हेलो, छोड्दैन
नगर्छु नि त्यसरी। फर्सीको मुन्टा चाहिँ सबै टिपेपछि भन्नुहुन्छ, म टिपिदिन्छु। ल
मम्मी मोबाइल छैन।
मलामी आइपुग्यो साथीहरू।
ल ल,
मलामी
हाम्रो चाहिँ
अँ लिएर आइदिनु,
मेरो भिडियो नदेखाएको छ।
केले केले अनुसन्धान गर्नु बोलाएको क्या।
कसले मारेको यो?
लु सिआइडी, हाम्रो यता नयाँ सिआइडी, सानो सिआइडी,
लिएर आइदिनु चार पाँचवटा, चार पाँचवटा समोसा,
यहाँ
यता मलामी
चार पाँचवटा जेरी लिएर आइदिनु।
हेर्नु न, केले मारेको अनुसन्धान गरौँ त।
ल
बिजीले बिजी पसेर
बन्डाडेको काम
एकजना फेरि आँट खाएर।
बन्डाडेको काम गर।
केले मार्छ नभए?
खोरभित्र बन्डाडे कहाँबाट बस्छ फेरि?
अनि मुन्टो चिमट्दैन त बन्डाडेले? यो मुन्टो बाछिरहेको छु ल, केले मार्छ त नि? सर्पले त्यस्तो टाउको खाँदैन त।
त्यसको त होइन, अन्डा भुँडी सबै निकाल्दैछ।
म मोबाइल छैन, खै मोबाइल छैन, अब छैन नि।
त्यो सुली पनि कहिले सोर्नु छैन। र मेरो भाले पनि पो रहेछ त, मेरो भाले पनि।
भाइरल हुने
अनि यो कहाँबाट छिरो त नि?
फेरि।
मेरो कुखुरा मऱ्यो।
यो कुखुराले यो कहाँबाट छिराएको त नि?
ए धेरै नाटक नगरिराख्नु अब।
आँसु झरेन, आँसु झरेन,
पानी ल्याउँदैन एक बोतल।
खोइ न आँसु, खोइ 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 आँसु
मेरो कुखुरै मऱ्यो,
नदेखाएको छैन मेरो अनुहार।
यो सबैलाई पो
फेरि भाले भाले मऱ्यो। पोथी मरेको भए पनि त हुन्थ्यो नि। भगवान्, म के गर्नु?
सबै मरेको छ त हौ। दसैँ स्टाइल चाहिँ यस्तो छ है।
कसरी बाँच्नु भन्नु न।
बुढालाई देखाइदिउँ भनेको बुढाले नि फोनै उठाउनु भएन।
अब भ्लगमा हेर्नुहुन्छ अङ्कलले।
यो भ्लग त भोलिसम्म अपलोड पनि भइसक्छ होला।
के रे खायो भन त कल्पना? म त के तल घर लगेर राख्नु पर्यो
भने नै हानिदिन्छु।
ल्या, यसको त करङ पो देखिरहेको त।
यिनीहरूलाई, के अरे ऊ भयो भनेर गर्छु त, खुकेर सबै मरिरहेको छ।
करङ देखियो अरे एउटा चाहिँ। ए
बिजी खायो यो।
बिजीले हो।
बिजीले हौ तान्दा आएन हौ, टाउको टाउको तान्दा।
बिजी, म बिजी छु है, बिजी छु।
हेर न यहीँ
बिजीको लामो थुचुन हुन्छ नि त।
ऊ यहाँबाट छिरेछ क्या हो कल्पना?
अँ
माछा र यसलाई म यहीँ राखिदिउँ फेरि हो, अनि त्यहाँनिर थुनेर राखिदिन्छु होला माछा।
अनि त्यो कतिखेर आउँछ माथिबाट छिरेछ नि।
त्यहीँ रुङ्गी बस्नु न।
उयो आधी खाएको मात्रै राख्दैछ नि आउँदा चाहिँ। अनि मार्नुपर्छ त्यो बिजीलाई।
सोनु कति साह्रो मोर्छु।
नदेखाएको है, नदेखाएको छैन।
ठुलोहरू पनि यहीँ हुनु छैन नि। यो कता यो तलतिरको माथितिर हुन्थ्यो।
दुईतिरै बस्छ यिनीहरू, यिनीहरू छिर्दै पस्दै बस्छ कि यता र उति।
अनि त्यो बिजी चाहिँ कसरी फेरि ठुलोहरूलाई त केही गरेको छैन।
थाहा ठुलो छोडेको थिएँ होइन, यिनीहरूलाई चाहिँ थुनेको थिएँ। यिनीहरू अब साह्रै उ भयो, तल चारो दिएर खोर डोकोमा थुनिदिनु पर्यो भनेर लिएर चाहिँ जान लागेको थिएँ। कुखुरा हेर्छु त भुक्कुड मरिराखेको छ।
म चाहिँ किन मम्मी नानी के
ठुलो छोड्दा त यो यिनीहरू थियो नि जिउँदो।
को?
नानी नानी के नानी सर्प पो देख्छ होला भनेर आएको त।
मैले अघि 10 बजे चारो दिएवरी त गएको यिनीहरूलाई, अनि पानी दिएर अनि
ए अँ त्यसो भने दिउँसो अघि भर्खर त खाएको
अघिसम्म हिँडिराखेको थिएँ म, एकछिन त्यहाँ सुतेँ। अनि यहाँ त हिँडेकै हिँडेको छ त, कतिखेर आएर खाएँ नि मासला।
मेरो भाले पनि
सुप खानु पाइन्थ्यो अलिक महिना पछाडि।
कोही मान्छेलाई यहाँ सुप खानामै उयो छ।
अब एक दुई महिना पछाडि सुप खानु पाइँदैन थियो त।
लु भयो, धेरै नगर, भाइरल हुन्छ फेरि।
आँसु चाहिँ झार्छ न पहिला। यहाँ उयो भएन हौ, हाइलाइट भएन नि।
आँसु त्यति सस्तो हुन्छ होइन कल्पना?
दिदी
टप पनि लगाएको छातीमा उठेको बुबु पनि आएको रहेछ भन्ला।
भागे नै पानीको के
अनि खान्छ कस्तो खालको भाग्य न्यौपाने भन्ला।
भाग्य नेपाललाई पढ्दै गर्ने।
भाग्य न्यौपानेको बुढीले मेरो
आन्टी अर्को पनि झर
पनि
घरभरि छ आँप चाहिँ।
लाग्नु नि।
अब्राल छक्क परिरहेछ।
यता पो झरेर लुकिरहेको रहेछ।
अब्राल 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 अकिम भोक लागेको माइजू भन्नुहुँदै थियो अघि।
त्यो झन्डै लड्यो। अगाउँछ त्यो खायो भने खा भर्खर झर्ने बित्तिकै टिपेको कालो लाग्छ
झर्ने बित्तिकै टुकेको कालोलाई।
पुरा खाजा उब्रेको होला अनि खानु बोलाउनु भयो होला भन्छु नि।
मैले त्यस्तै सोच्दै आउँदै थिएँ क्या।
म पनि त्यही सोचिरहेको थिएँ। ओइ नानी आइज आइज यहाँ एकछिन गएर आऊँ भन्दै आएको कुद्दो कुद्दो
कुन त्यो
उता गइरहेछ।
जाँतेमा के सब्जीको निकाल्छ हेर्नुहोस् यहाँनिर।
खोइ यहाँ तल्लो गराउँदा छैन त तपाईँको पानी।
अनि पानी यता
यो पुरानो बिजनेसको उपहारले चाहिँ एकदम बर्खामा चाहिँ काम दिँदो रहेछ है साथीहरू।
र पनि ट्याप्प हालिराख्नु आन्टी, सुक्छ।
आइरहेको छ पानी।
हेर्नुहोस् त कति राम्रो उपहार,
कस्तो राम्रो। हिजो मैले यति फालेको थिएँ मन
कस्तो मिठो भयो।
हुन्छ चट्ट फेरि।
अनि आमा भएकै काम हौ, छोरी बनाउ न।
म भाग्य न्यौपाने यहीँबाट
म चाहिँ भाग्य न्यौपाने यति भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु।
तिमीलाई अहिले भाग्य न्यौपानेले मेरो उयो गर भनेर फेरि तिमीलाई दिएला।
पद होइन।
हस् त, धन्यवाद।